अवैध रूपमा नदीजन्य वस्तु उत्खनन हुन थालेपछि चुरे क्षेत्रको विनाश बढ्यो। स्थानीय तह र सरकारी कार्यालय बीच समन्वय नहुँदा थप समस्या। दार्चुलामा रहेका स्वास्थ्य संस्थाहरूमा दरबन्दी अनुसारका स्वास्थ्यकर्मी छैनन्। सामान्य उपचारका लागि पनि जिल्ला बाहिर जानुपर्ने बाध्यता। भूकम्प गएको 3.5 वर्ष बितिसक्दा पनि ऐतिहासिक रानी पोखरी पुनर्निर्माण हुन सकेन। समयमा पुनर्निर्माण नहुँदा तिहारमा बाल गोपालेश्वर मन्दिर प्रयोग गर्न नपाइने। मेलम्ची खानेपानी आयोजना यो पटकको दशैंमा पनि पूरा भएन। सुरुङभित्रको ढलान गर्ने कार्य अझै 29% बाँकी रहेको आयोजनाको भनाई। र कपिल वस्तुको सुठौली छोटी भन्सार कार्यालयको राजस्व सङ्कलनमा वृद्धि। 1.5 महिनामा 5 करोड 20 लाख बढी राजस्व सङ्कलन। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म राजेन्द्र भट्ट। अब तपाईँको ध्यान हामीतिर। कैलालीका खोलाबाट अवैध ढुङ्गा उत्खनन हुन थालेपछि चुरे सङ्कटमा परेको छ। वातावरणीय रूपमा चुरेको संवेदनशीलतालाई ध्यानमा नराखी उत्खनन हुन थालेपछि चुरे संरक्षणतर्फ कसैको ध्यान जान सकेको छैन। कैलालीबाट नवराज खनालको रिपोर्ट।
देशमा संघीयता कार्यान्वयनका लागि शक्ति विकेन्द्रीकरण भइरहेको समयमा जिल्ला स्तरका जनसरोकारसँग जोडिएका महत्त्वपूर्ण कार्यालय स्थानीय तह मातहतमा गएपछि प्राकृतिक सम्पदाको दोहन तीव्र गतिमा भइरहेको छ। स्थानीय तह र मातहतमा आएका कार्यालय बीच तालमेल नहुँदा अवैध रूपमा हुने चोरी निकासी र फडानीले प्रश्रय पाएको हो।
आएका जनप्रतिनिधिहरूले पनि ढुङ्गा गिट्टी बालुवाहरू चुरे क्षेत्रको पनि टेन्डर आह्वान गरेर चुरे क्षेत्रलाई दोहन गर्ने एउटा दुस्साहसहरू गरिरहेका छन्, जसले तल्लो तटीय क्षेत्र खास गरी मध्यवर्ती चुरे र तल्लो तटीय क्षेत्रको वातावरणीय सन्तुलनलाई चरम रूपमा बिगारिरहेका छन्। यो मानव अस्तित्वमाथिको खेलवाड हो।
ढुङ्गा बालुवा निकासीको अनुमतिका लागि तात्कालीन जिल्ला विकास समिति मार्फत टेन्डर प्रक्रियाद्वारा निकासीकर्ताको छनौट गरिन्थ्यो, तर अधिकार स्थानीय तहमा गएपछि बिना टेन्डर स्थानीय तहले उत्खननको अनुमति दिने गरेको पाइएको छ। वातावरणीय प्रभावलाई व्यवस्था गर्दै उत्खनन गरिँदा चुरे क्षेत्र दिन दुई गुणा र रात चौगुना विनाश हुँदै गएको छ। चुरे क्षेत्र धमाधम विनाश भइरहँदा पनि सरोकारवाला निकाय भने मौन बसेको आरोप उपभोक्ताको छ। वन जंगल र खोला नालाबाट हुने निकासी पैठारीमा स्थानीय तहले समन्वय नगर्दा चुरे विनाश हुँदै गएको वन कार्यालयको भनाइ छ।
जबकि मौखिक हामीले कुरा गर्दैछौँ र अनि मौखिक गर्दा गर्दै पनि हामीले त एक्ज्याक्ट रूपमा दिनु पऱ्यो नि कहाँ कहाँको काटकाट आई भएछ, आई कुन ठाउँसम्म भएछ त्यसको जिपिएस पोइन्ट पनि हुन्छ, जिपिएस पोइन्ट समेत दिनु पर्यो हामीलाई।
हजुर
अनि न मैले यो खोला यहाँसम्म छ। अर्को कुरो यो तपाईँको जुन भन्नुभयो नि, यसले तपाईँले एउटा सिन पनि मलाई देखाउनु भयो, सानो पोथ्राहरू चाहिँ गयो ट्र्याक्टरले गर्दा।
हजुर हजुर।
यो के छ भनेपछि पुरानो ट्र्याक्टरको लिखै छ हरेक जङ्गलमा।
देश संघीयतामा गए पनि वन क्षेत्र कसको मातहतमा रहने भन्ने स्पष्ट अहिले कानून बन्न सकेको छैन। तर पनि स्थानीय तहले स्थानीय स्रोत साधनको परिचालन, संरक्षण र उपभोग गर्ने भनिए पनि आफ्नो क्षेत्राधिकारभित्रका खोला नालाको ठेक्कापट्टा समेत आफै गर्ने गरेका छन्। स्थानीय तह मातहतका सरकारी कार्यालय र स्थानीय तहबीच तालमेल हुन नसकेको देखिए पनि वन संरक्षण क्षेत्रमा स्थानीय तह लागि परेको जनप्रतिनिधिको दावी छ।
प्रदेशको मातहतमा जाने भन्ने किसिमको अहिले यो संवैधानिक केही जटिलताहरू पनि छन् र हामीले ती मानिसहरूलाई समातेर जसले दोहन गरिरहेको छ त्यसलाई कारवाही गर्न सक्ने अथोरिटी नगरपालिकालाई नभएको अवस्थामा हामीले एउटा सहजीकरण गर्ने र सहजीकरणबाट आएको निचोडलाई सम्बन्धित निकायमा ध्यान आकर्षित गराउने कामहरू हामीले गरेका छौँ।
दिन प्रतिदिन विनाश हुँदै गएको चुरे क्षेत्र संरक्षण गर्नु सबैको दायित्व हो। अधिकार र क्षेत्राधिकारका नाममा सरकारी निकाय बीच नै समन्वय नहुनु दुखद पक्ष हो। सरोकारवाला निकाय मिलेर चुरे संरक्षणलाई प्राथमिकतामा राख्न जरुरी छ।
जनप्रतिनिधिहरू यसबारेमा बोल्दैनन्, वन विभाग यसबारेमा बोल्दैन र आम नागरिक पनि सचेत भएको देखिँदैन। जबसम्म आम नागरिक सचेत हुँदैनन् तबसम्म चुरे बच्न सक्दैन र चुरे दोहन हुनबाट पनि बचाउन सकिँदैन।
बडा दशैं अन्तर्गत नवरात्रको छैटौं दिन सोमबार घर घरमा कत्यायनी माताको पूजा गरिएको छ। कत्यायनी भगवतीको पूजा गरेमा रोग शोक भय दुःख दरिद्र जस्ता सङ्कट नाश हुने धार्मिक विश्वास रहेको छ। सोमबार बिहानैदेखि देशका विभिन्न शक्तिपीठहरूमा भक्तजनहरूको भिड लागेको थियो। काठमाडौँ उपत्यकाको गुहेश्वरी, दक्षिणकाली, कालिका स्थान, मैतीदेवी, इन्द्रायणी, तलेजु भवानी, विजेश्वरी, शोभा भगवती, नक्साल भगवती, भद्रकाली लगायत देशभरका शक्तिपीठहरूमा भक्तजनहरूको भिड लागेको थियो। दशैंमा 9 दिनसम्म शक्तिपीठ तथा दशैं घरमा पूजा अर्चना सहित दुर्गा भवानीको स्तोत्र पाठ गरिन्छ। पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कत्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्री देवीको पूजा गर्ने प्रचलन रहेको छ। भूकम्प गएको 3.5 वर्ष बितिसक्दा पनि ऐतिहासिक रानी पोखरी पुनर्निर्माण हुने विषय फेरि अन्यलमा परेको छ। भूकम्प गइसकेपछि दोस्रो पटक पुनर्निर्माण गर्नको लागि काठमाडौँ महानगरपालिकाले बोलपत्र आह्वान गरी निर्माण कार्य अघि बढाउने तयारी गरेको थियो। काठमाडौँ महानगरपालिकाको माग अनुरूपको बोलपत्र र आशयपत्र पेश गरेका दुवै निर्माण कम्पनीको माग अनुरूपको आशयपत्र नभएकाले पोखरी पुनर्निर्माणको काम अन्यलमा परेको हो। यसअघि काठमाडौँ महानगरपालिकाले मन्दिर सहित रानी पोखरीको पुनर्निर्माण गर्दा पुरातत्व विभागले बालगोपालेश्वर मन्दिर गुम्बज शैलीमा निर्माण गरेको र निर्माणका क्रममा सिमेन्ट प्रयोग गरेको भन्दै विवाद सिर्जना भएपछि निर्माणको सम्पूर्ण काम रोकिएको थियो। पुनर्निर्माणको काम अन्यल भएसँगै यस वर्ष पनि तिहारमा बालगोपालेश्वर मन्दिरको प्रयोग गर्न नपाइने भएको छ। उक्त मन्दिर हरेक वर्ष तिहारमा भाइटिकाको दिन मात्र सर्वसाधारणको लागि खुला गरिने गरिन्छ। यस मन्दिरमा दाजुभाइ नभएका दिदीबहिनी र दिदीबहिनी नभएका दाजुभाइले भाइटिका लगाउने गर्दछन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराले यातायातका सवारी साधनको चेक जाँचमा कडाई गरेको छ। चाडबाडको समयमा हुन सक्ने सम्भावित दुर्घटनालाई रोक्नको लागि ट्राफिक प्रहरीले भीमदत्त राजमार्गमा सञ्चालन हुने यातायातका सवारी साधनको चेक जाँचमा कडाई गरेको हो। ट्राफिक प्रहरीले 4 दिनको अवधिमा 78 यातायातका सवारी साधनलाई कारवाही गरी 1,35,000 रुपैयाँ राजस्व समेत सङ्कलन गरेको छ। चेक जाँचका क्रममा सवारी साधनहरूले क्षमताभन्दा बढी यात्रु बोक्ने गरेको पाइएको जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। दशैंको समयमा यातायातको सवारी साधनको चापलाई मध्यनजर गर्दै अनुगमन गर्नको लागि सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा अनुगमन समिति समेत गठन गरिएको जनाएको छ। मेलम्ची खानेपानी आयोजनाको सुरुङको अन्तिम काम अझै 7.3 किलोमिटर बाँकी रहेको छ। सुरुङभित्रको ढलान गर्न अझै 29% बाँकी रहेको हुँदा तदारुकताका साथ काम हुन सके अबको 35 दिनभित्र सम्पन्न हुने मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। सिन्धु, ग्याल्थुम र अम्बाथान सहित 3 पहुँच मार्ग नजिक काम पुगेकाले दैनिक काममा तीव्रता आएको बताइएको छ। गत हप्ता दैनिक 200 देखि 294 मिटरसम्म ढलान भएको थियो। ठेकेदार कम्पनीको आन्तरिक कमजोरीका कारण काममा ढिलाइ भएकोमा समस्या समाधान भइसकेकाले अब दिनमा दैनिक सरदर 250 मिटरसम्म ढलान गर्न ठेकेदार कम्पनी सहमत भएको छ। दशैं र तिहार जस्ता चाडपर्वमा काम रोकिने हुँदा एक महिनाभन्दा बढी समय लाग्ने बताइएको छ। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका 1 अम्बाथान मुहानको बाँध बाँध्ने काम वर्षातमा खोलामा पानी बढेकाले स्थायी रूपमा बनाउन नसकी बाँध बाँकी रहे पनि अस्थायी रूपमा अर्कै बाटोबाट स्टिलको पाइप जडान भइसकेकाले सुरुङभित्र पानी हालेमा कुनै बाधा नपर्ने बताइएको छ। सुरुङभित्र 3 ठाउँमा भेन्टिलेसन जडान गर्नुपर्ने हुँदा उपकरण आइसकेकाले अब सो काम पनि चाँडै सम्पन्न हुनेछ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। दार्चुलामा रहेका स्वास्थ्य संस्थाहरूमा दरबन्दी अनुसारका कर्मचारी र औषधि अभाव भएको छ। स्वास्थ्य संस्थामा उपचारका लागि पुगेका बिरामी स्वास्थ्यकर्मी नहुँदा उपचारै नगरी फर्कनुपर्ने बाध्यता छ। दार्चुलाबाट रामसिंह धामीको रिपोर्ट।
जिल्ला अस्पताल दार्चुलामा दरबन्दी अनुसारका स्वास्थ्यकर्मी नहुँदा स्थानीय उपचारबाट वञ्चित हुँदै आएका छन्। भएका स्वास्थ्यकर्मी पनि कार्यालय समयमा उपस्थित नहुँदा बिरामी थप मारमा पर्ने गरेका छन्। स्वास्थ्यकर्मीको अभाव बेहोर्दै आएका स्थानीयहरूले सरकारले उपलब्ध गराउँदै आएको निशुल्क औषधि समेत पाउन सकेका छैनन्।
निःशुल्क पाइने औषधिहरू पनि हामीले बजारमा गएर त्यही औषधिहरू किन्नु परिरहेछ, धेरै खेप्नु धेरै व्यथाहरू झेल्नु परिरहेछ।
त्यही हो समस्या, म मात्रै होइन, हामी सबैको त्यही।
जिल्लाभरिका स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मी अभाव हुँदा दिनहुँ बिरामीहरू सामान्य उपचारका लागि पनि जिल्ला बाहिर जानुपर्ने बाध्यता छ। जिल्ला अस्पतालमा पनि दरबन्दी अनुसार डाक्टर नहुँदा एकै डाक्टरले सबै खाले बिरामीलाई चेक जाँच गर्ने भएकाले सेवा प्रभावकारी नहुने गरेको स्थानीयको गुनासो छ।
डाक्टरले एउटै कोठामा एउटै बिरामी म दुईवटा, एउटा आमा र बच्चा लिएर आएको छ। ऊ बच्चालाई पनि त्यहीँ देखाउनु पर्ने।
अस्पतालमा भौतिक संरचनाको अभाव रहेको छ। औषधि खरिद गर्ने अधिकार स्थानीय तहलाई दिएपछि बजेटमा 10% कटौती भएको छ। बजेट कटौती भएपछि सरकारले उपलब्ध गराउने निशुल्क औषधि समेत अभाव हुने गरेको छ।
यो 15 बेडेड जिल्ला अस्पताल हो। यहाँ चाहिँ हामी चाहिँ के अरे हाम्रो लगभग 6 बेड जति इमर्जेन्सी बेडहरू छन्। हामीका अस्पतालमा चाहिँ इमर्जेन्सी बिरामीहरू आउनुहुन्छ, उनीहरूलाई हामीले के अरे सेवा सुविधा दिएको छौँ। त्यसपछि हाम्रो 15 बेडेड के अरे भर्ना गर्ने वार्ड छन्। त्यसमा पनि हामी बिरामीहरू चाहिँ लगभग भर्ना गरी नै उपचार गरिरहेको छौँ। र हाम्रो ओपिडीहरू छन्। ओपिडीमा पनि अब हाम्रो सरस्वती के अरे त्यो सिजन अनुसार लगभग अलिअलि 50-60देखि लिएर कहिले कहिले बिरामी बढेको बेलामा 100 प्लससम्म पनि बिरामीहरू ओपिडीमा आउनुहुन्छ।
भौगोलिक रूपले विकट जिल्ला भएर पनि सरकारी निकायको ध्यान जिल्लामा स्वास्थ्य सेवालाई प्रभावकारी बनाउनेतर्फ जान सकेको छैन। समयमै दरबन्दी अनुसारका चिकित्सक र औषधि उपलब्ध गराउन जरुरी छ।
चाडबाड नजिकिँदै जाँदा कपिल वस्तुका कालीगढहरूलाई अहिले मूर्ति बनाउन भ्याइ नभ्याइ भएको छ। माघ बढेकाले विजया दशमीमा जिल्लाका विभिन्न स्थानमा निकालिने दुर्गा भगवती सहित विभिन्न देवी देवताको माटोका मूर्तिहरू बनाउन चटारो भएको कालीगढहरूले बताएका छन्। मूर्ति निर्माण कार्य अन्तिम चरणमा पुगेकाले मूर्तिकारहरू अहिले सजावट तथा रङरोगन गर्न कार्यमा लागेका छन्। दुर्गा, लक्ष्मी, गणेश, कार्तिकेय, बाघ, मुसा, राँगा, सर्प र देवी देवताका मूर्ति तयार भइरहेको कालीगढहरूले बताएका छन्। कालीगढहरूले मूर्ति 15,000देखि 30,000 सम्ममा बिक्री गर्ने गरेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले चाडपर्वको समयमा यात्रुबाट बढी भाडा असुल्ने सवारी साधनलाई कारवाही गरेको छ। सार्वजनिक सवारी साधनले यात्रुबाट चर्को भाडा असुल्ने गरेका गुनासाहरू धेरै आएपछि ट्राफिक प्रहरीले बढी भाडा असुल्ने सवारी साधनलाई कारवाही गरी भाडा फिर्ता गराइएको हो। आइतबार 17,000 रुपैयाँ फिर्ता गराएको ट्राफिक प्रहरीले जनाएको छ। चेक जाँचका क्रममा यात्रुबाट 50 रुपैयाँदेखि 150 रुपैयाँसम्म बढी भाडा लिएको पाइएको हो। ट्राफिक प्रहरीले घटस्थापना यता लगातार चेक जाँचलाई कडाई गरेको जनाएको छ। शाहवंशीय राजाहरूले लगाउने सिरपेज सर्वसाधारणलाई अवलोकनका लागि खुला गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार नारायण हिटी दरबार संग्रहालयमा एक समारोहका बीच उद्घाटन गरेसँगै सुरपेज सहित 12वटा महत्त्वपूर्ण सामग्री पनि सर्वसाधारणले अवलोकन गर्न पाउने भएका हुन्। नारायण हिटी संग्रहालय पुग्ने सर्वसाधारणले अब सो संग्रहालयको सुर्खेत र रूपन्देही कक्षमा सुरपेज सहितका दरबारका मुख्य मुख्य सामग्रीहरू राजदण्ड, रानीको मुकुट, तरबार, झारी लगायतका सामग्री पनि अवलोकन गर्न पाउनेछन्। समारोहमा बोल्दै प्रधानमन्त्री ओलीले सुरपेजको प्रदर्शनी भएको दिनलाई नेपालको इतिहासको स्मरणीय दिनको रूपमा चित्रण गर्नुभयो।
अहिलेभन्दा 48 वर्ष अगाडि म आफैले एउटा आन्दोलन पनि अगुवाई गरेको थिएँ र आज हामी ती सबै आन्दोलनहरू, ती सबै योगदानहरू, ती सबै बलिदानहरूको निष्कर्षमा राजदण्ड र शिरपेच सङ्ग्रहालयमा सर्वसाधारणका लागि प्रदर्शनीको वस्तु बनाएका छौँ। यसमा शहीदहरूको सम्मान भएको छ।
कार्यक्रममा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले 52वटा कक्ष रहेको सो संग्रहालयको अरू कक्षाहरू पनि क्रमशः सार्वजनिक गर्दै लैजाने योजना सुनाउनुभयो।
19वटा कोठाहरूमा दरबारसँग सम्बन्धित विभिन्न वस्तुहरू प्रदर्शन गरिएको छ भने अझै धेरै कोठाहरूमा विभिन्न वस्तुहरू प्रदर्शन गर्न बाँकी छन्। यी बाँकी रहेका कोठाहरूमा क्रमशः प्रदर्शन गर्दै जाने योजना रहेको छ। यसै सन्दर्भमा यस सङ्ग्रहालयको महत्त्वपूर्ण सामग्रीको रूपमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले नेपाल सरकारलाई बुझाउनु भएको शिरपेच यसै नारायणी दरबार सङ्ग्रहालयको सैलुन कक्षमा सुरक्षित राखिएको थियो।
अवलोकनका लागि राखिएको सो सिरपेचमा 723वटा हिराको दाना, 2372वटा मोतीका दाना, 47वटा पन्ना, 16वटा मणिमाणिक्य जस्ता रत्न जडित रहेका छन्।
बुलेट प्रुफ सिसासहितको सोकेसमा श्रीपेज राखिएको छ। नेपालको शाहवंशीय राजाहरूले लगाउने श्रीपेज विश्वकै लागि आकर्षणको केन्द्र हुने विश्वास गरिएको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा।
कपिल वस्तुको सुठौली छोटी भन्सार कार्यालयले 1.5 महिनामा 5 करोड 20 लाख बढी राजस्व सङ्कलन गरेको छ। सुठौली भन्सार कार्यालयले दैनिक 15 देखि 20 लाखसम्म राजस्व सङ्कलन हुने गरेको जनाएको छ। भन्सार हुँदै नेपालमा मकै, गहुँ, चामल, भटमासको पिना, यस्तै तरकारी र फलफुल आयात हुने गरेको छ। पुरानो नाका भए पनि ओझेलमा परेको सुठौली भन्सारमा परिणत भएपछि स्तरोन्नति भएको हो।
यो सुठौली छोटी भन्सारको रूपमा रहेको थियो, जहाँबाट चाहिँ खाद्यान्न अनि उद्योगका कच्चा पदार्थहरू, फलफुल र तरकारीहरू यहाँबाट जाँचपास भइआएको थियो। अनि 2075 साल भाद्र 8 गते माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाबाट यस भन्सारको औपचारिक रूपमा उद्घाटन भएपछि छोटीबाट मूल भन्सारमा रूपान्तरण भएर सोही अनुसार चाहिँ काम।
सुठौली नाका स्तरोन्नतिसँगै अब कपिल वस्तुको व्यापार व्यवसायले पनि गति लिने स्थानीयहरूको विश्वास छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। अवैध रूपमा नदीजन्य वस्तु उत्खनन हुन थालेपछि चुरे क्षेत्रको विनाश बढ्यो। स्थानीय तह र सरकारी कार्यालय बीच समन्वय नहुँदा समस्या थप। दार्चुलामा रहेका स्वास्थ्य संस्थाहरूमा दरबन्दी अनुसारका स्वास्थ्यकर्मी छैनन्। सामान्य उपचारका लागि पनि जिल्ला बाहिर जानुपर्ने बाध्यता। भूकम्प गएको 3.5 वर्ष बितिसक्दा पनि ऐतिहासिक रानी पोखरी पुनर्निर्माण हुन सकेन। समयमा पुनर्निर्माण हुन नसक्दा तिहारमा बालगोपालेश्वर मन्दिर प्रयोग गर्न नपाइने। मेलम्ची खानेपानी आयोजना यो पटकको दशैंमा पनि पूरा भएन। सुरुङभित्रको ढलान गर्ने कार्य अझै 29% बाँकी रहेको आयोजनाको भनाई। र कपिल वस्तुको सुठौली छोटी भन्सार कार्यालयको राजस्व सङ्कलनमा वृद्धि। 1.5 महिनामा 5 करोड 20 लाख बढी राजस्व सङ्कलन। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। नमस्कार।